भन्नुपर्छ है।
पर्दैन। हेलो हाई गाइज, नमस्कार।
सबै
म देवजलन ओली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ देवजलन ओली नामक युट्युब च्यानल। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला र अल नोटिफिकेसनलाई अन गरिदिनु होला, किनभने तपाईँहरूका लागि म यस्ता जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरू लिएर आइरहन्छु। साथीहरू, आज चाहिँ अलि फरक भिडियो लिएर आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पक्कै पनि साथीहरू, हामी चाहिँ आज यो छुट्टीको समयमा दिनलाई अलि रोमाञ्चक बनाऊ, रोमान्टिक बनाऊ भनेर बाहिरतिर निस्किँदैछौँ। यति बेला हामी नेपालबाट आएको करिब करिब म आएको चाहिँ 1 वर्ष पुरा भयो। ऊ साथी चाहिँ 10 महिना जति भयो भने उतातिरको साथी हुनुहुन्छ, उहाँको चाहिँ 3 वर्ष पुग्नै आँटेको छ। अब हामी चाहिँ यता आइसकेपछि प्राय फ्रिजमा राखेको अनि आइसमा राखेको मासु खाइ खाइ हामीलाई वाक्क लाग्यो। त्यसकारण आज यता नजिकतिर लाेकल भाले पाउँछ भन्ने कुरा हामीहरूले सुनेका छौँ। त्यसैले हामी लाेकल भाले अब धेरै समयपछि खाउँ अनि नेपाली स्वाद चाख्न रहर लागेर उतातिर जाउँ भनेर हामी निस्किँदैछौँ बाटोमा। हामीलाई ठ्याक्कै लोकेसन त थाहा छैन, तर हामीहरूले साथीहरूले भनेको आधारमा त्यो लोकेसनतिर जाँदैछौँ। हेरौँ हामी भेटाउँछौँ भेटाउँदैनौँ, पक्कै पनि भेटाउँछौँ होला। अरू जो दाईहरूलाई थाहा छ त्यो दाईको आज काम भएको कारणले हामीले त्यहाँसँग सम्पर्क भएको छैन। पक्कै पनि एकछिनपछि सम्पर्क हुनेछ। यदि भएन भने पनि हामीहरू त्यहाँ थोरै नजिकसम्म पुगेको साथी हुनुहुन्छ, त्यहाँसम्म गएर हामी आज चाहिँ लाेकल भाले लिएर आउनेछौँ। अनि त्यसपछि साँझ चाहिँ लाेकल भाले लिएर अनि विभिन्न परिकारहरू पनि बनाउने कुरो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी बाटोमा छौँ, बाटोमा जाँदैछौँ। हामी कति बेला पुग्छौँ हेरौँ। गर्मी छ, हावा पनि लागिराखेको छ, बादल गरेको छ, त्यही पनि रुममा बस्दा बस्दा झ्याउ लाग्यो। अनि जाउँ बस्दै बस्दै शीतलमा आराम गर्दै अनि जाउँला भनेर हामी हिँडेका छौँ। ट्याक्सी जाने कुरो भइरहेको थियो, त्यही पनि फेरि दिनभरि सुती सुती अनि शरीर पनि थाकेको, जिउ पनि गलेको हुन्छ। त्यसकारण यसो शरीर तन्काउँ, नसा नसीहरूलाई अलि जागरुक बनाउँ भन्ने हिसाबले फेरि हामी हिँडेरै जाने कुरा भयो। अहिले चाहिँ हिँडिराखेका छौँ हामी। जानलाई लगभग आधा घन्टा जति लाग्छ होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी बाटो क्रस गर्दैछौँ। पक्कै पनि साथीहरू, आजको भिडियो चाहिँ एकदमै राम्रो बन्नेछ, रमाइलो बन्नेछ। पक्कै पनि लाेकल भालेको एकदमै हामी आज सुप बनाएर विभिन्न परिकारहरू बनाएर खानेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त साथीहरू। फाइनली गाइज, यति बेला हामी चाहिँ कुखुरा फार्म खोज्दै यहाँ बाटोमा हिँडिराखेका छौँ। हाम्रो चिनेको साथीहरू चाहिँ सबैको काम भएर अनि हामीलाई चाहिँ अलि फार्म भेटाउन गाह्रो पऱ्यो। अहिले चाहिँ हामी फार्म खोज्दै हिँडिराखेका छौँ। यो चर्को घाम छ अनि त्यसपछि हामीलाई चाहिँ लाेकल भाले खाने रहरले गर्दा यो घाम पनि हामीहरूले केही नभनी हिँडिराखेका छौँ, घाम खाइराखेका छौँ। पक्कै पनि अब चाहिँ लोकेसन अलिअलि हामीहरूले साथीसँग ब्रेक टाइमको समयमा लोकेसन सोधेर अहिले चाहिँ लोकेसन पत्ता लाग्न लाग्न खोजेको छ। अब चाहिँ त्यही लोकेसन अनुसार हामी हिँडिराखेका छौँ, यात्रालाई अगाडि बढाएका छौँ। यहाँ चाहिँ कम्पनी कम्पनी छ भित्रतिर, यतातिर आएका छौँ। अब चाहिँ हामी लोकेसन फेला पार्यौँ भने तपाईँलाई त्यो कुखुरा फार्म देखाउनेछौँ है साथीहरू। फाइनली गाइज, यति बेला हामी चाहिँ कुखुरा फार्म भएको ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ कुखुराहरू छन्। यतातिर चाहिँ हाम्रो आजसीले साजाङनिमले काटिरहनु भएको छ। यतातिर चाहिँ यो कुखुराहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर लाेकल कुखुराहरू रहेछन्। यो लाेकल भन्दा पनि त्यो के भन्छन् त्यतातिर हाम्रो नेपालमा पनि पाउँछ नि यस्तो खालको कुखुराहरू, त्यस्तो खालको कुखुराहरू यहाँनिर रहेको छ। यसरी कुखुराहरू छन् भनेपछि यतातिर चाहिँ सानो केही खेतीहरू पनि गरेको देख्न सकिन्छ। यतातिर चाहिँ यहाँ चाहिँ हाम्रो साउदीले यतातिर बनाइराख्नु भएको छ। कुखुरा चाहिँ कटिङ भइराखेको छ साथीहरू। यतातिर चाहिँ हाम्रो छिन्गु हुनुहुन्छ अनि यतातिर चाहिँ आजसीले काटिराख्नु भएको छ। एकदमै राम्रो कुखुराहरू भइराखेको छ। अनि त्यसपछि अनि यतातिर चाहिँ पारी हाम्रो साथी बसिराखेको छ। साथीहरू, एकदमै हामी चाहिँ यति बेला अब कुखुरा लिएर हामी फाइनल अनि कुखुरा लिइसकेपछि साँझ रुममा गएर अनि कुखुराको परिकारहरू बनाएर खानेछौँ साथीहरू। यति बेला चाहिँ हामीले अब हाम्रो गन्तव्य स्थानलाई भेटाइसक्यौँ र अब चाहिँ हामीहरू कुखुरा लगेर जानेछौँ है त साथीहरू। फाइनली गाइज, यति बेला चाहिँ हामी हाम्रो यो हानमारी कुखुरा लिएर फर्किँदैछौँ। यति बेला अब चाहिँ हामी रुम पुगेर यसलाई चाहिँ यसो फ्राई सराई हानेर अनि झोल बनाएर सुप बनाएर पिरो पिरो सुपसँग अरू के के परिकार हुन्छ अनि हामी चाहिँ त्यो बनाएर आज चाहिँ भुटेर पोलेर अनि विभिन्न परिकारहरू बन्छन्।
भइसक्यो नि दादा। तारेर भुटेर पोलेर अब यहाँ विभिन्न परिकारहरू बन्छ गाइजहरू।
गाइजहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हामीले त्यो परिकारहरू पनि देखाउनेछौँ। अनि त्यसपछि एकजना हाम्रो साथी यतातिर बसिराखेका छन्।
हुन त के आफैले बनाउने दिइहाल्यो नि।
अनि चाहिँ अब हामी फर्किँदैछौँ है। ल पकडाउनु त, कति गरेको छ वेट गर न,
फ्रिजको रहेछ त यो त।
होइन, भर्खरै बनाएको समातौँ न
3 किलोभन्दा बढी छ एउटा टमाटर।
समाधान पुरै कटिङ गरिदियो।
यति बेला चाहिँ हामी अब फर्किँदैछौँ साथीहरू।
पिस मात्रै।
फाइनली गाइज यति बेला चाहिँ हामी रुममा आइसक्यौँ। अब चाहिँ हामी रुममा आइसकेपछि अब यसलाई काटफाट गरेर अब के के बनाउनु पर्ने हो बनाउने छौँ साथीहरू। यो चाहिँ अब हामीले खोलिसक्यौँ। यसलाई चाहिँ अब हामी लिएर पक्कै पनि यसलाई के के बनाउने भनेर अब सरसल्लाह गरेर यो चाहिँ हेर्नुहोस् है, फेरि लोकल होइन भन्नु होला, ट्याक्क हेर्नुहोस् त भाले लोकल आएको छ। अब चाहिँ यसलाई हामीले काटकुट पारेर यसलाई मरमसला हालेर ट्याक्क के के बनाउनु पर्ने बनाउने छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि बिर्सिनु होला। आजको भ्लगबाट छुट्टिन्छु। हस्त नमस्कार।